नेपालको औद्योगिक सहर विराटनगरबाट काम र मामको आम अपेक्षा जोडिएको हुन्छ। महानगरपालिका स्थित मोरङका अन्य पालिका र सुनसरीका श्रमिक घराशयी कामदेखि निर्माणका काम हुँदै विभिन्न उद्योग कलकारखानामा काम गर्न पाउने अपेक्षाका साथ श्रमिकहरू विराटनगर प्रवेश गर्दछन्। मजदुर आन्दोलनको अगुवा विराटनगरका चोक चोकमा अहिले मजदुर भूमि दिनभर कामको खोजीमा भौतारिन बाध्य छन्।
धेरै गाह्रो छ, ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
घर बनाउने ठेकेदारले खोजी गर्ने मुख्य चोकमा माटो खन्नेदेखि माटो बेच्नेसम्म प्राय सबै कामका लागि श्रमिक पाइन्छ। तर विभिन्न कारणले अहिले उनीहरू कामविहीन छन्। तर पनि काम पाउने आशामा आफ्नो घरदेखि विराटनगर ओहोर दोहोरो गरिरहन्छन्। काम नपाउँदा भोकै घर फर्किएर अर्काको खेतीमा मजदुरी गर्न बाध्य छन् उनीहरू।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अब टाढो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठेक्काले चाहिँ 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यतिकै घर जान्छु।
8 घण्टा काम गरेको पुरुषले 600 रुपियाँ र महिलाले 500 रुपियाँ ज्याला पाउँछन्। काममा समेत लैङ्गिक विभेद गर्ने ठेकेदारहरूले श्रमिकको पसिनाको पनि कमिसन समेत खान्छन्। नेपालका श्रमिकहरूको सङ्गठनबाट हुन सक्ने झमेलाबाट बच्न भन्दै ठूला उद्योग कल कारखानाले भारतीय श्रमिकलाई काममा लगाउँछन्। नेपालका श्रमिक भने यसको मारमा परेका छन्।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ। खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू, विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले। यसको लागि हामीले प्रशासनसँग गुहार गर्ने र ट्रेड युनियनका साथीहरू पनि एक्टिभ भएर चाहिँ विशेष गरी अब यो 1960 को सन्धि नै चाहिँ भारतीय कामदारहरू नेपालमा काम गर्न पाउने, नेपाली कामदारहरू भारतमा काम गर्ने जुन विषय छ, त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भइरहेको अवस्था छ अहिले।
हरेक वर्ष उनीहरू जस्तै श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ, तर धेरै श्रमिकलाई आज विश्व मजदुर दिवस हो भन्ने थाहा नै हुँदैन। स्थानीय निर्वाचन होस् वा सङ्घीय चुनाव, मजदुरका समस्या औँल्याउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका त्युँ छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।